म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एउटा सूचनामूलक, सन्देशमूलक, निमन्त्रणामूलक कार्यक्रम लिएर चाहिँ दर्शक सामु उपस्थिति भएको छु। निश्चय नै नेपालमा पुस्तकालयको सन्दर्भमा 15 वर्ष अघिदेखि पुस्तकालय दिवस मनाउने कार्यक्रम सम्पन्न हुन गइरहेछ। यसपटक हामी 15औं पुस्तकालय दिवस मनाइरहेका छौँ। हरेक वर्षका नाराहरू हुन्छन्, आदर्श वाक्यहरू हुन्छन्। त्यस अन्तर्गत यसपटकको आदर्श वाक्य छ, पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ। पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ भन्ने नारा लिएर हामी त्यो आदर्श वाक्यलाई लिएर हामीले चाहिँ नि स्थानीय विद्यालयहरूका विद्यार्थीहरूलाई हामीले एउटा चाहिँ नि वक्तृत्व कला प्रतियोगितामा हामीले प्रतियोगितात्मक कार्यक्रम सम्पन्न पनि गर्न गइरहेका छौँ भने पुस्तकालय विकासको लागि एउटा अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। जो यसमा आयोजकमा हामी त्रिफला राष्ट्रिय पुस्तकालय मात्रै होइन, एउटा पुस्तकालय महासङ्घ प्रदेश नम्बर 1 अन्तर्गत त्रिफला राष्ट्रिय पुस्तकालयमा प्रदेश नम्बर 1 को पुस्तकालय महासङ्घको उपाध्यक्षको रूपमा त्रिफला राष्ट्रिय पुस्तकालय तथा प्रेम प्रकाश फलारी रहेको छ र त्यसमा प्रमुख सल्लाहकार हुनुहुन्छ उद्धव विष्टज्यू र आयोजकमा हुनुहुन्छ मेची नगरपालिका शिक्षा अधिकारी होमनाथ भण्डारीज्यू। र यसरी हामीले चाहिँ नेपाल सरकारको नीति अन्तर्गत जो कार्यक्रम लिएर गएका छौँ र नीतिमा पनि एउटा कुरा लेखिएको रहेछ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफामा 2000 दफा ज 20मा स्थानीय पुस्तकालय र वाचनालयको व्यवस्थापन भन्ने व्यवस्था उल्लेख भएको रहेछ। र सो एउटा नीतिमा रहेको जो स्थानीय निकायले पुस्तकालयलाई सञ्चालन गर्नुपर्दछ भन्ने एउटा वाक्य अथवा त्यो चाहिँ एउटा नीति रहेको हुनाले सो अन्तर्गत नै यो कार्यक्रम सञ्चालन हुने भएको छ। र यसमा मेची नगरपालिकाका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीज्यूलाई हामीले प्रमुख अतिथिमा आमन्त्रण गरेका छौँ। त्यस्तै गरेर जनप्रतिनिधिज्यूहरू अनि राजनीतिक कर्मीहरू अनि साथै हाम्रो पत्रकार मित्रहरू अनि पुस्तकालय कर्मीहरू अनि समाजसेवीहरू, भद्र तथा महिला सज्जनहरू सम्पूर्णलाई हामीले त्रिफला राष्ट्रिय पुस्तकालय भदौ 15 गते भनेको 2079 भदौ 15 गते दिनको 1 बजे त्रिफला राष्ट्रिय पुस्तकालय सभाकक्षमा भव्य रूपमा जो पुस्तकालय दिवसको कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यसमा म प्रेम प्रकाश फलारी त्रिफला राष्ट्रिय पुस्तकालय अध्यक्षको हैसियतले अनि पुस्तकालय महासङ्घको प्रदेशको उपाध्यक्षको हैसियतले सम्पूर्ण दर्शक सामु यहाँबाट आमन्त्रण गर्न चाहन्छु। निश्चय नै हामीले चाहिँ फेसबुकमा पनि राखेका छौँ, मेसेन्जरमा पनि राखेका छौँ, सबैतिर पठाएका छौँ निमन्त्रणा। अब अहिले पत्राचार गरेर घर घरमा पुग्ने अवस्था नभएको कारणले मैले यो एउटा युट्युब च्यानलबाट हजुरहरूलाई सबैलाई दर्शकहरूलाई मैले आमन्त्रण गरेको छु। त्रिफला राष्ट्रिय पुस्तकालयमा आएर सो कार्यक्रमको उपस्थिति जनाएर यो कार्यक्रमलाई सम्पन्न गर्नलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने कुरामा म विशेष निमन्त्रणा गर्न चाहन्छु। म सम्झन्छु, मैले काठमाडौँमा यो पुस्तकालय दिवस सम्पन्न गर्नको लागि जुमबाट हामीले बारम्बार भाग लिएका छौँ र राष्ट्रिय सम्मेलनहरू पनि बिच बिचमा भइरहेका छन् र यादव चन्द्र निरौलाज्यू यसमा चाहिँ नि धेरै नै क्रियाशील भएर लाग्नु भएको छ र उहाँले पनि आमन्त्रण गर्नुभएको छ पटक पटक। म उहाँलाई पनि सम्झन चाहन्छु। यो कार्यक्रममा हाम्रो पुस्तकालयको काठमाडौँ उपत्यका सम्पर्क समितिमा पूर्व प्रजिअ झापाको प्रजिअ टिकाराम अर्यालजी हुनुहुन्छ। पुस्तकालय त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा उहाँ पनि संयोजक हुनुहुन्छ काठमाडौँ उपत्यका सम्पर्क समितिमा। तोयानाथ फुयलज्यू पनि त्यहाँ त्यसरी रहनु भएको छ भने सिक्किममा टिका ढुङ्गेलज्यू हुनुहुन्छ अनि हाम्रा संरक्षक प्राडा गोविन्दराज भट्टराई हुनुहुन्छ। उहाँहरूसँग हामी सहकार्य गरेर जुमको माध्यमबाट पनि 2 वर्ष जति हामीले पुस्तकालय दिवस मनायौँ। के यसमा उद्धव विष्टज्यू विशेष रूपमा पुस्तकालय दिवस मनाउने क्रममा हरेक वर्ष उद्धव विष्टज्यू जिल्ला शिक्षा अधिकारीको रूपमा रहेर उहाँले जिल्लामा कार्यक्रम उहाँको नेतृत्वमा, उहाँको अगुवाईमा सञ्चालन भयो। यसपटक पनि हाम्रो प्रदेश नम्बर 1 को पुस्तकालय महासङ्घ प्रदेश नम्बर 1 को एउटा चाहिँ नि प्रमुख सल्लाहकारको रूपमा रहनुभएको छ उद्धव विष्टज्यू। एउटा शिक्षा अधिकारी हुनुहुन्छ, एउटा स्रष्टा हुनुहुन्छ, एउटा लेखक हुनुहुन्छ, एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ र उहाँलाई हामीले के गरिरहेका छौँ भने यसको अगुवाई गर्नको लागि, यसका कार्यपत्र बनाउनको लागि, यसका योजनाहरू बनाउनको लागि सबै उद्धव विष्टज्यूको निर्देशन अन्तर्गत हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ भने हाम्रो नगर शिक्षा अधिकारी ओमनाथ भण्डारीज्यू हुनुहुन्छ। उहाँले त यसको सबै कुरो सिरोभारो लिनुभएको छ। जो विद्यालयहरूलाई, स्थानीय विद्यालयहरूलाई यसमा सहभागिता गराउने, प्रतियोगिता गराउने, त्यसमा प्रतिनिधिसहित सरहरूलाई, अब त्यसमा शिक्षक शिक्षिकाहरूलाई यहाँ आमन्त्रण गरेर कार्यक्रम सम्पन्न गर्ने कार्यक्रम पनि हाम्रो रहेकै छ। त्यस्तै अब यो पुस्तकालय चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय चाहिँ अहिले चाहिँ 2053 सालदेखि 25 वर्ष रजत वर्षको सन्दर्भमा पुगेको छ। रजत वर्षमा पुग्दै गर्दा त्रिफला राष्ट्रिय पुस्तकालयले एउटा चाहिँ नि विशेष कार्यक्रमहरू पनि लिएर आएको छ। म दर्शकलाई यही सन्दर्भमा पनि भन्न चाहन्छु कि पुस्तकालयलाई जान्ने, पुस्तकालयलाई चिन्ने, पुस्तकालयमा सहभागी हुने, पुस्तकालयका सदस्यगणहरू, पुस्तकालयका दाताहरू र यो संस्थालाई यहाँसम्म लिएर आउन सहयोग पुर्याउन हुने विभिन्न सहयोगी सङ्घ संस्था र व्यक्तित्वहरूमा मेरो अनुरोध के छ भन्दाखेरि पुस्तकालयको रजत स्मारिका निकाल्न लागिरहेका छौँ। त्यो रजत स्मारिकाको लागि यहाँहरूको रचना, फाल्टु कुराको रचना हामीलाई चाहिएको होइन। पुस्तकालयभित्र हजुरहरूले त्रिफला राष्ट्रिय पुस्तकालय कसरी देख्नुहुन्छ, कस्तो हो यो पुस्तकालय, कुन प्रकारको पुस्तकालय हो, यसले के के गरिरहेको छ, यसमा के के छ, के देख्नु भएको छ, हजुरले के लगानी गर्नुभएको छ, त्यो तिनै विषयवस्तुमा आधारित भएर लेखिदिनु भयो भने हाम्रो के भन्छ, हाम्रो स्मारिकामा, हाम्रो चाहिँ नि रजत स्मारिकामा प्रकाशन गरिनेछ। म यो पनि सार्वजनिक गर्न चाहन्छु। जसले काल्पनिक रूपमा, अन्दाजी रूपमा होइन, यसलाई डिटेली रूपमा यहाँले अध्ययन गरेर, अवलोकन गरेर, यथार्थ चित्रण गरेर चाहिँ लेखिदिनु भएमा त्यसले हामीलाई बहुत ठुलो सघाउ हुनेछ। एउटा इतिहासमा आलेखीकरण, उल्लेखीकरण गर्ने क्रममा हामीलाई त्यसले साथ दिनेछ। एउटा कुरो त्यो पनि भन्न चाहन्छु। फेरि पनि म के भन्न चाहन्छु, त्रिफला राष्ट्रिय पुस्तकालय मेची नगर पालिका अन्तर्गत 10 नम्बर वडामा रहेको छ। टाढाबाट सुन्ने दर्शकहरूलाई म भन्न चाहन्छु, पूर्वबाट आउनुहुन्छ, आसाम, मणिपुर, मेघालय, दार्जिलिङ, सिक्किम र धेरै टाढा टाढाबाट पूर्वबाट आउनुहुन्छ, तपाईँहरू सिधै काँकरभिट्टा आइपुग्नुहुन्छ। काँकरभिट्टाबाट 6 किलोमिटर पश्चिमपट्टि आउँदै गर्दा यहाँ नेम्बाङ पेट्रोल पम्प अथवा राधास्वामी सत्सङ्ग भवनको छेउबाट उत्तरपट्टि जाने एउटा सडक छ। त्यो त्यहीँबाट उत्तरपट्टि 300 मिटर उत्तरमा हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालय बाटाको पूर्वपट्टि एउटा कर्नरमा रहेको छ। त्रिफला राष्ट्रिय पुस्तकालयमा कसैले देखेको छैन भने आउनको लागि म त्यही आह्वान गर्दछु। धुलाबारी मोडबाट 300 मिटर पूर्वपट्टि गएर थोरै उत्तरपट्टि जाँदाखेरि त्रिफला राष्ट्रिय पुस्तकालयमा पुगिन्छ। र त्रिफला राष्ट्रिय पुस्तकालयमा विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन्। हाम्रो योग साधनाको कार्यक्रम पनि छ। त्यसमा टिका सुवेदी, टिका ढुङ्गेल, टिका सुवेदी र टिका दुईजना टिका भनौँ, दुईजना टिकाहरूले त्यो कार्यक्रम चलाइरहनु भएको छ, टिका ढुङ्गाना, टिका सुवेदी। र उहाँहरूले जुन चाहिँ कार्यक्रम चलाइरहनु भएको छ, त्यो कार्यक्रममा योगकामा नारीहरू, नारी हस्ताक्षरहरू अलि लगभग 50 जना उपस्थित भएर चलाइरहनु भएको छ। त्यस्तै गरेर त्रिफलाको विभिन्न कार्यक्रम, बालबालिकासँग पुस्तकालय, महिलासँग पुस्तकालय, ज्येष्ठ स्रष्टा अथवा स्रष्टाहरूसँग पुस्तकालय अथवा राजनीतिज्ञहरूसँग पुस्तकालय अथवा विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरूसँग पुस्तकालय भन्ने शीर्षकमा हामीले चाहिँ प्रोग्राम पनि निरन्तर चलाइरहेका छौँ। यो युट्युब च्यानलबाट पनि हामीले त्यस्ता कार्यक्रमहरू चलाइरहेका छौँ। विशेष गरिकन धेरै चाहिँ युवासँग पुस्तकालय भन्ने कार्यक्रमहरू हामीले चलाइरहेका छौँ। र जो चाहनुहुन्छ यसमा युट्युब च्यानलमा तपाईँहरू वार्ता अन्तर्वार्ता दिन आउनुहुन्छ, त्यो पनि हामी स्वागत छ। तपाईँहरूको जन्मदिन छ, त्यसमा पनि हामी स्वागत गर्न चाहन्छौँ। होइन, तपाईँहरूको कुनै उत्सव छ, त्यो विषयमा पनि हामी चाहिँ यो कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ। यो कार्यक्रम त्रिफला राष्ट्रिय पुस्तकालय रहनेछ र त्यहाँ सभा हलमा विभिन्न किसिमका कार्यक्रमहरू, सहकारीका कार्यक्रमहरू पनि आउँछन्, अरू सङ्घ संस्थाका कार्यक्रमहरू आउँछन्। त्यसरी कार्यक्रममा त्रिफला राष्ट्रिय पुस्तकालय कार्यक्रमहरू हामी निरन्तर चलाइरहेकै छौँ। र यो वर्षको हामीले अब भदौ 15 गते हुने जुन चाहिँ 2079 साल भदौ 15 गते चाहिँ बुधबार 1 बजेदेखि हुने जुन चाहिँ कार्यक्रम छ, यो कार्यक्रममा सम्पूर्ण दर्शक यो जुन चाहिँ सुनिरहनु भएको छ त्यसमा निकटमा हुनुहुन्छ, झापामा हुनुहुन्छ, अब मेची नगरमा हुनुहुन्छ, त्यसमा पनि पुस्तकालयमा आबद्ध हुनुहुन्छ अथवा पुस्तकालयप्रति हजुर हितचिन्तक हुनुहुन्छ, हजुरले यो पुस्तकालयलाई निकटबाट हेर्नु भएको छ, त्यस्तो व्यक्तित्वहरूलाई हामी चाहिँ निमन्त्रणा गर्न चाहन्छौँ, आमन्त्रण गर्न चाहन्छौँ। र यसरी त्रिफला राष्ट्रिय पुस्तकालयमा जति पनि चाहिँ व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ नि हामी यसबाट के भन्न चाहन्छौँ भनेदेखि यो पुस्तकालयमा उपस्थिति भएर सहयोग पुर्याइदिनुहोस्, सहभागिता जनाइदिनुहोस् र साथसाथै पुस्तकालयको विकासमा मेची नगरपालिका मात्रै होइन, 15 वडाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यहाँ चाहिँ जनप्रतिनिधिज्यूहरू, विभिन्न जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अब कार्यालय प्रमुख हुनुहुन्छ, सबैलाई चाहिँ नि म यहाँबाट फेरि पनि आह्वान गर्न चाहन्छु। र पुस्तकालय दिवस देशभरि चलिरहेको सन्दर्भमा एक नम्बर प्रदेशको उपप्रमुखको हैसियतले एक नम्बर प्रदेशमा हामीले स्थानीय विकास मन्त्रालयमा गत 8 गते बैठक बसेर एउटा निर्णय गरेका छौँ र 14 जिल्लामा रहेका पुस्तकालयहरूका प्रतिनिधिहरूले आफ्नो आफ्नो ठाउँमा स्थानीय निकायमा पुस्तकालय दिवस मनाउने र राष्ट्र स्तरको, प्रदेश स्तरको, स्थानीय स्तरका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने निर्णय पनि भएको हुनाले हामीले झापामा रहेका पुस्तकालयहरूलाई आफूले सुयोग पर्ने ठाउँमा पुस्तकालय चलाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। चाहे भद्रपुरमा होस्, चाहे दमकमा होस्, चाहे विभिन्न ठाउँका स्थानीय निकायहरूमा पुस्तकालय सञ्चालनको लागि हामी आग्रह गर्न चाहन्छौँ। र यो पुस्तकालय दिवसमा यहाँहरूको उपस्थिति अत्यन्त प्रार्थनीय रहनेछ। र विशेष गरिकन पुस्तकालय को व्यवस्थापन पुस्तकालय दिवस भन्दा पनि पुस्तकालय विकासको लागि अन्तर्क्रिया कार्यक्रम रहेको छ। पुस्तकालय विकास भन्नाले पुस्तकालयलाई दिगो विकास कसरी गर्ने, त्यहाँ कर्मचारीको अभाव छ। कर्मचारी चाहिँ परिचालन नहुन्जेलसम्म जति ठुलै बिल्डिङ बनाए पनि, जति पुस्तक भेला गरे पनि, जतिसुकै वैभव भए पनि कर्मचारी बिना पुस्तकालय चल्न सक्दैन। कर्मचारीको खाँचो छ र कर्मचारीको लागि स्थानीय निकायले अथवा प्रदेश सरकारले चाहिँ त्यसमा व्यवस्थापन गरोस् र त्यो नगरुन्जेल यो पुस्तकालय जतिसुकै वैभव भए पनि, जतिसुकै सम्पन्न भए पनि यो बाँच्न सक्दैन। यो कुरो निश्चित हो र यसमा नीतिमा रहेको छ। नीति अन्तर्गत चाहिँ नै यसमा सहयोग पुर्याउनुपर्छ। प्राय यसमा पुर्याउनको लागि हामी विशेष आग्रह पनि गर्न चाहन्छौँ यो हाम्रो च्यानलबाट र हाम्रो यो माध्यमबाट यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। र यो झापामा मात्रै होइन, एक नम्बर प्रदेशमै महत्त्वपूर्ण पुस्तकालयको रूपमा रहेको भनेर नेपाल सरकार शिक्षा मन्त्रालयले पूर्व शिक्षा मन्त्रीज्यूले हामीलाई चाहिँ सम्मान पनि गरिसकेको छ, एउटा मूल्याङ्कन पनि गरिसकेको छ। तर मूल्याङ्कनको आधारमा यहाँ चाहिँ हामीले साथ सहयोग पाएका छैनौँ र त्यो सहयोग अबदेखि निरन्तर आउनेछ भन्ने कुरा हामी आश्वस्त छौँ। अहिलेको नगर प्रमुख पनि यसप्रति ध्यान आकर्षित हुनुहुन्छ, उहाँले हामीलाई यसमा सहयोग दिनुहुनेछ, प्राप्त हुनेछ। हामी अब एउटा बाटोमा जानेछौँ, गन्तव्यमा जानेछौँ भन्न चाहन्छु। म नीलकण्ठ तिवारीज्यू, उद्धव विष्टज्यू, साथै हाम्रो शिक्षा अधिकारीज्यू, नगर प्रमुखज्यू अनि झापामा रहेका, मेची नगरमा रहेका वडा अध्यक्षज्यूहरू र यहाँका जनप्रतिनिधिज्यूहरू, राजनीतिज्ञहरू, सबै व्यक्तित्वलाई यो पुस्तकालयको 15औं पुस्तकालय दिवसको कार्यक्रममा यहाँहरूलाई आह्वान गर्न चाहन्छु। यहाँको उपस्थिति वन्दनीय रहोस्। त्रिफला राष्ट्रिय पुस्तकालय कार्यान्वयन समिति आजीवन सदस्य यो पुस्तकालयमा यहाँ लिएर आउने सम्पूर्णलाई म यहाँबाट फेरि पनि आह्वान गर्दै आजको छोटो बसाइमा यति कुरा राख्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। यहाँहरूको साथ सहयोग रहनेछ भन्ने कुरा पूर्ण विश्वस्त हुन्छु। धन्यवाद।